खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाता गर्दैन घाटा, हृदय चोखो छ।
आउनु आउनु।
ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया साटेर छाडेसी छाटै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। ए हे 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 ला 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 ला।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि। ओ पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
हाँसोला सँगै बाँचोला सँगै, हाँसोला सँगै बाँचोला सँगै, नगर केही पिर, त्यही मन अन्तै डुल्छ कि बरु लाग्दछ यही पिर।
पवित्रै हो सोल्टीज्यू नेपाली मनायो, पिरतीले सोल्टीज्यू झन् चोखो बनायो, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन,
लैजाउ रेलैमा सरर गोर्खा पल्टन,
जाउँला रेलैमा सरर गोर्खा पल्टन।
लैजाउ रेलैमा सरर।
मिलाउनु भएछ।
नमस्कार छ दया र मायालाई लाउरे सलाम दाइ छ मेरी मायालाई रे लै सलाला दया र मायालाई लाउरे सलाम दाइ छ मेरी मायालाई रे लै सलाला दया र मायालाई लाउरे सलाम दाइ छ मेरी मायालाई रे लै सलाला छ मेरी मायालाई रे लै सलाला।
आज लाउरे झुल्किन्छ झुलुका भोलि लाउरे दाइ बिरानो मुलुका रे लै सलाला झुल्किन्छ झुलुका भोलि लाउरे दाइ बिरानो मुलुका रे लै सलाला झुल्किन्छ झुलुका भोलि लाउरे दाइ बिरानो मुलुका रे लै सलाला बिरानो मुलुका रे लै सलाला। हामी पनि कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ लाउरेको पावर रे लै सलाला कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ लाउरेको पावर रे लै सलाला कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ लाउरेको पावर रे लै सलाला लाउरेको पावर रे लै सलाला। लाउरेले नै गाए पो काइदा तोरी लाउरे दाइ उफ्रेर के फाइदा रे लै सलाला गाए पो काइदा तोरी लाउरे दाइ उफ्रेर के फाइदा रे लै सलाला गाए पो काइदा तोरी लाउरे दाइ उफ्रेर के फाइदा रे लै सलाला उफ्रेर के फाइदा रे लै सलाला।
मनी लाउरे थिए सङ्कटकालैमा तिमीलाई देख्थे।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैमा पुनः एकपटक म नमस्कार अभिवादन भन्न चाहे। आज हामीहरू सबैलाई थाहा छ कि अर्को पूर्वोत्तर राज्य मेघालयको राजधानी शिलोङमा जन्म भएको। सोही अनुरूप आज 15 मार्च सोही अवसरमा आफ्नो पल्टनको जन्म दिवस मनाउनका लागि यहाँ उपस्थित हुनुभएका हाम्रो पूर्व सैनिक ४ गोर्खा राइफल्स कल्याणकारी परिवार रुपन्देहीका अध्यक्ष हाम्रो भूपेन्द्र बहादुर साहब, त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, म यसै संस्थाको सहसचिव हवलदार कृष्णबहादुर शाहीको तर्फबाट हजुरहरू सबैमा न्यानो मायासहित हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। यहाँ उपस्थित भएका छौँ र आपसमा हामीले आफ्ना सुख दुःख सन्चो बिसन्चो आदान प्रदान गर्ने, सँगै बस्ने, सँगै खाने, सँगै हाँस्ने, सँगै नाच्ने, सँगै रमाउने, यो हाम्रो लागि अत्यन्त सुनौलो अवसर हो, जसको लागि हामी अत्यन्त खुसी छौँ। कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि अध्यक्ष वा सभापतिको आवश्यकता पर्ने हुँदा म आजको यस भव्य और सभ्य कार्यक्रमको अध्यक्षता गरिदिन म यसै संस्थाका अध्यक्ष, दक्ष, कुशल नेतृत्वकर्ता, जसको योगदानले गर्दा आज हाम्रो संस्था यहाँसम्म आइपुगेको छ। उहाँ हाम्रो आदरणीय व्यक्तित्व सुबेदार मेजर हनेरी क्याप्टेन भूपेन्द्र बहादुर सलामी मगर साहबलाई म आजको यस कार्यक्रमको अध्यक्षता गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वयोवृद्ध नायक नारायण सिंह थापा साहबज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नारायण सिंह थापा साहब, म विशिष्ट अतिथिको आतिथ्यता गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथि मैले फेरि नाम वाचन गर्न गएँ, 97 वर्षीय सुबेदार इन्द्रबहादुर गौतम साहबलाई म। त्यसै गरी अर्का हाम्रा विशिष्ट अतिथि हाम्रो यस संस्थाका सल्लाहकार हनेर क्याप्टेन बुद्धिबहादुर भई, हाम्रो लुम्बिनी प्रदेशका जोनल मेम्बर हनेरी सुबेदार मेजर पुरण सिंह साई साहबलाई पनि म विशिष्ट अतिथिको आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। होमबहादुर थापा साहबलाई पनि म विशिष्ट अतिथिको आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वीर नारी हवलदार प्रतिभा गर्नलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिभा खाम्चा मगरज्यू, डोमबहादुर थापा की धर्मपत्नी श्रीमती रामुकुमारी काला मगरज्यूलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार हनेर क्याप्टेन लालबहादुर श्रेष्ठ साहबलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। आउनु साहब, हाम्रा धर्मगुरु वापा हनरी क्याप्टेन प्रेमबहादुर थापा साहबलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। कमल गुरुङ साहब, मिनबहादुर पुन साहबलाई पनि म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का दानवीर हवलदार सर्वजित, त्यसै गरी हाम्रो संस्थापक सल्लाहकार र हाल यस संस्थाको उपाध्यक्ष हनरी क्याप्टेन मोतीप्रसाद राणा साहबलाई पनि म अतिथिको आसन गर्न हार्दिक। त्यसै गरी हाम्रो बीचमा यसको साथै हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, म सबैलाई आफ्नो स्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शब्दद्वारा स्वागत गरिदिनको लागि म यसै संस्थाका उपाध्यक्ष हनरी क्याप्टेन मोतीप्रसाद राणा साहबलाई म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो 48 गोर्खा राइफल्स को यो 83औं स्थापना दिवस को अवसरमा आज हामी भव्य र सभ्य रूपले मनाउनको लागि यहाँ हामी एकत्र भेला भएका छौँ र यस गरिमामय कार्यक्रमका अध्यक्ष श्रद्धेय सुबेदार मेजर हनरी क्याप्टेन भूपेन्द्र बहादुर सलामी मगरज्यू र आजको केन्द्रबिन्दु र यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि हाम्रा वयोवृद्ध नारायण सिंह थापाज्यू र हाम्रो संस्थाको ज्येष्ठ नागरिक विशेष अतिथिको रूपमा 97 वर्षीय 57 25 180 सुबेदार इन्द्रबहादुर गुरुङज्यू, विशेष अतिथि श्रद्धेय पिकमबहादुर राणाज्यू लगायत मञ्चमा विराजमान हुनुभएका सल्लाहकारज्यूहरू र हाम्रो ज्यादी पुनाघाटबाट पाल्नुहुने कार्यरत सुबेदार मेजर कमल सम्पूर्ण अतिथिज्यूहरू र आज 83औं स्थापना दिवस अथवा हाम्रो 48 गोर्खा राइफल्सको जन्मदिन भव्य र सभ्य रूपले मनाउनको लागि आउनुहुने हाम्रा यस संस्थाका पदाधिकारी र हाम्रा यस 48 गोर्खा राइफल्स भारतीय सेनामा रहेर यस पल्टनको लागि, आफ्नो कुलको लागि, आफ्नो जातित्वको लागि ज्ञात अज्ञात शहीदहरू र हाम्रा पूर्व सैनिकहरू जो 82औं स्थापना दिवसमा आउनुभएको थियो, 81औं स्थापना दिवसमा आउनुभएको थियो, तर विडम्बना हाम्रा पूर्व सैनिकज्यूहरू जो दिवंगत भएर स्वर्गवास हुनुभएको छ, सम्पूर्ण दिवंगत हाम्रा पूर्व सैनिकहरू र शहीदहरूप्रति म श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शुभकामना टक्राउन चाहन्छु। भर्खरै हाम्रो बिचमा आउनुभएका हाम्रा पूर्व सचिव, हाम्रो असाध्य घनिष्ठ मित्र स्वर्गीय सुब्दा रणबहादुर ज्यूको श्रीमतीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो 83औं स्थापना दिवस मनाउनको लागि सैनामैना नगरपालिका वडा नम्बर 3 उहाँलाई हामीले अनुरोध गरेर हिँड्न नसक्दा अस्वास्थ्यको कारण पनि उहाँलाई आइदिनु पर्यो, हाम्रो माझमा बसिदिनु पर्यो र हामीलाई आशीर्वाद दिनु पर्यो भनेर उहाँलाई हामीले दुःख दिएका छौँ। र हामी सौभाग्य छौँ कि आज हाम्रो 97 वर्षीय, जो कि म 57 46 वाला हो, उहाँ 57 25 वाला हो भनेपछि हामीले यस्तो वृद्धलाई, यस्तो पुरानो गुरुलाई, पुरानो हाम्रो मार्गदर्शन दिनेलाई भेट्न पाउँदा हामी स्वयं गर्वमानी छौँ र उहाँको अझै लामो आयु होस्, 100 वर्ष सेन्चुरी मनाउन पाइयोस् भन्दै सबैले उहाँलाई ताली मारेर सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले खानपिनको लागि मेरा पूर्व सैनिक मित्रजीहरूलाई अलिक हामी टाढा आएका छौँ र यो बाटो अलिक भिडभाड छ। त्यो प्रसाद ग्रहण गर्दा अलिकति म फर्केर आफ्नो गन्तव्यमा सही सलामत पुगियोस् भन्ने एउटा इच्छा शक्ति आत्माबाट निकालेर त्यो प्रसादलाई अलिकति विचार गरेर त्यो प्रसाद ग्रहण गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछौँ। हुन त हामी स्वयं अनुशासित छौँ, त्यसमा हामीले ज्यादा अवश्य नै बल गर्ने छैनौँ। धेरै ठुलो भूकम्प आएको थियो, त्यसमा हाम्रो पल्टनको कार्यरत 57 65 565 रोशन राणा भन्ने त्यो भूकम्प पीडितमा पर्नुभएको रहेछ। हाम्रो सुर्खेतको सेक्रेटरी क्याप्टेन गङ्गाबहादुर थापा साहबले हामीलाई सूचना गरे अनुसार त्यहाँ भएका फोर जिआरका साहबहरूले पनि आर्थिक सहयोग गर्नुभएको रहेछ र हाम्रो फोर जिआरको कार्यरत रोशन राणा अहिले पाल तानेर अस्थायी बसोबास गरेर बाहिर बसिरहेको अवस्था छ। त्यसो हुँदा हामीले जे सकिन्छ यथाशक्ति हामीले भूकम्प पीडित हाम्रो पल्टनको राइफलम्यान रोशन राणाज्यूलाई 100, 50, 500, 1000 यथाशक्ति जो हामीले सहयोग गरेर हाम्रो 48 पूर्व सैनिक 48 गोर्खा राइफल्सले केही यो भूकम्प पीडितलाई हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा लक्ष्य राखेका छौँ। र यस हलको गेटनिर हामीले एउटा काटेर यो संस्थालाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र समाचार पाए अनुसार यही चैत महिनाको 20 या 22 गते देहरादुनमा बस्नुहुने पूर्व सैनिक साहबहरू नेपाल भ्रमणको लागि निक्लँदै हुनुहुन्छ र उहाँहरूको पहिला बुटवलमा आउनुहुन्छ आफ्नो निजी गाडीमा र यहाँ चाहिँ पूर्व सैनिकहरूलाई भेटघाट कार्यक्रम रहेको छ र त्यसको पश्चात उहाँहरूको लुम्बिनी अवलोकनको कार्यक्रम रहेको छ। त्यसको पश्चात यहाँदेखि पोखरा जानुहुन्छ र पोखराका भूपूहरूलाई भेट्नुहुन्छ। त्यसको पश्चात एक उहाँबाट आउनुहुने हाम्रो 48 गोर्खा राइफल्सका पूर्व सैनिक साहबहरूलाई हार्दिक स्वागतको लागि हामी तम तयार भएर बस्नुपर्ने हुन्छ। त्यसो हुँदा मैले हाम्रो सचिव लिएको पश्चात सांस्कृतिक कार्यक्रम रहनेछ र सबैजना यो मञ्चको अगाडि आएर श्रीमान श्रीमती सबैजना यहाँ समूहगत हामीले यो 83औं स्थापना दिवस भव्य र सभ्य रूपले मनाउनु पर्ने हुन्छ। त्यसो हुँदा मौका पाएको बेलामा हामी सबै छमछम्कै नाचेर हाँसी खुसी भएर हामी बिदा हुनुपर्ने हुन्छ। र अन्तिममा यो 83औं स्थापना दिवस फोर जिआरको यो कार्यक्रम सफलताको कामना गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ नै अन्त गर्छु। धन्यवाद, नमस्कार, जय गोरख, जय फोरे।
धन्यवाद। हाम्रो प्राविधिक मित्रलाई राष्ट्रिय धुन बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर। यसको साथ उहाँ चिनबहादुर थापा साहबको श्रीमती आउनु भएको छैन। पछि धर्मगुरु वापा खण्डेर क्याप्टेन प्रेमबहादुर थापा साहबलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई छ धेरै धेरै शुभकामना दिन चाहन्छु। तथागत भगवान गौतम बुद्धको जन्म भएको थियो र भगवान गौतम बुद्धले चाहिँ जन्म लिएपछि 29 वर्षको उमेरमा उहाँले चाहिँ गृह त्याग गरेर बहुजन हित र बहुजन सुखको लागि उहाँले दुःखका कारणहरूलाई खोजी गर्नुभएको थियो। अनि त्यस पश्चात जो छ उहाँले बुद्धत्व प्राप्त पनि गर्नुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि उहाँको राजधानी सबैलाई थाहा छ, कपिलवस्तु तिलौराकोटमा उहाँको राजधानी थियो। उहाँको बाबा राजा शुद्धोधन र आमा मायादेवीको कोखबाट जन्मिनु भएको भगवान गौतम बुद्ध हुनुहुन्छ। पुनर्स्थापना दिवसका हाम्रा अध्यक्ष महोदय सुबेदार मेजर हनिक क्याप्टेन श्री भूपेन्द्र बहादुर सलानी मगरज्यू र हाम्रा यस सभाका प्रमुख अतिथिज्यू, अनि म केही हाम्रो नेपाल हाम्रो फोरेट जिआरको चाहिँ इतिहास मैले छोटकरीमा पढेर सुनाउँछु, किनभने योभन्दा पहिला हाम्रा धर्मगुरु शालिग्राम शर्माजीले सुनाउँदै आउनुभएको थियो र उहाँ जस्तो अहिले अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य लाभको कामना गर्दै मैले चाहिँ छोटकरीमा हाम्रो फोरेट जिआरको केही इतिहासहरू म प्रस्तुत गर्दछु, स्वीकार गर्नुहोस्। ल, सबैले थाहा छ हाम्रो पल्टन 1941 सालमा शिलामा स्थापना अथवा जन्म भएको थियो र हाम्रो प्रथम सिओ साहब लेफ्टिनेन्ट कर्नेल एफडी कलक साहब एमसी हुनुहुन्थ्यो। तपाईँको सामने फोटो हजुरले देख्नुभएको छ। र हाम्रो प्रथम सुबेदार मेजर साहब हुनुहुन्थ्यो घनु राणा मगरज्यू। त्यसपछि पल्टन जस्ता लेन्सडाउन गई ट्रेनिङ गरेर बजरिस्तान, मायुर, पेन्सुला र कोहिमा गयो। नोभेम्बर 1944मा बर्माको टाङ्डो क्षेत्रमा गयो र 13 मई 1945मा पल्टनलाई राइफलम्यान लक्ष्मण गुरुङद्वारा बेसी प्राप्त भयो, भिक्टोरिया क्रस चाहिँ प्राप्त भयो है त। त्यसपछि पल्टन जो छ मलाय, जावा, देहरादुन, गुरुदासपुर, कपुरथला, नौसेरा, बक्लु, फिरोजपुर, नागाल्यान्ड, अलिलाबाद गयो र 1962देखि 66सम्म पुछको झाँगडमा गयो।
र 1965 को भारत पाक युद्धमा विजय प्राप्त गरे पल्टनले। त्यसमा सुबेदार टीका थापा साहबलाई मरणोपरान्त जसो महावीर चक्रले सम्मान गरियो, जो अहिलेसम्म टीका पोस्ट भनेर जानिन्छ, सबैले जानिन्छ है त। टीका साहबले जुन पोस्ट लिनुभएको थियो अझै पनि त्यो पोस्ट छ र त्यसको नामै टीका पोस्ट भनेर राखिएको छ है। र 1966 सालमा पल्टन सिलाङमा गयो। पल्टनले सिलाङमा सिल्भर जुब्ली मनायो। त्यसपछि पल्टन युपी तिब्बत बोर्डर जोशीमठ गयो। डिसेम्बर 1971मा भारत पाक युद्धमा डेरा बाबा नामकमा जसो युद्ध लड्यो र विजय प्राप्त गर्यो। त्यहाँ सुबेदार निमा लामा साहबलाई वीरचक्र प्राप्त भयो र मेजर एसके गुप्ता साहब, क्याप्टेन एलएम सिंह साहब र हवलदार चित्रबहादुर गुरुङ साहबलाई सेना मेडल प्राप्त भएको थियो। र त्यसपछि पल्टन हैदराबाद गयो। त्यसपछि नागाल्यान्ड, पठानकोट, जम्मू कश्मीर, उडी, जतोक, सिमला, त्यसपछि पू र 1981मा माउन्ट आबुमा 50 वर्षको गोल्डन जुब्ली मनायो। त्यसपछि पल्टन अरुणाचल प्रदेश गयो। एलोङदेखि फेरि पल्टन देहरादुन गयो। देहरादुनदेखि फेरि पञ्चगाम जम्मू कश्मीरमा गयो। पञ्चगामदेखि पल्टन गुरेज सेक्टर मासको घाँटी गुजेर सेक्टरदेखि माहु मध्य प्रदेशमा गयो। माहुदेखि योल्डर बाटालिक सेक्टर गयो, त्यो पनि जम्मू कश्मीरमा पर्दो रहेछ। बाटालिकदेखि कुचबिहार वेस्ट बङ्गालमा गयो। कुचबिहारदेखि निनोकोङ भन्ने मणिपुरमा गयो। निनोकोङदेखि दिल्ली, उत्तर प्रदेश दिल्लीमा गयो। दिल्लीदेखि पल्टन जो छ युएन मिसन काङ्गोमा जो छ लडाइँ लड्नुको लागि गयो युएन मिसनमा। काङ्गोदेखि सन्नी भ्याली सिक्किममा गयो। त्यहाँदेखि फेरि लेबोङ दार्जिलिङमा गयो, जहाँनिर प्लेटिनम दिवस हाम्रो फ्रेडजाले मनाएको थियो 75 सालमा, हामी सबै गएका पनि थियौँ। लेबोङदेखि बेरेकपुर अलि कलकत्तामा चाहिँ हाम्रो पल्टन गएको छ र हाल हाम्रो पल्टन बेरेकपुर कलकत्तामै स्थित छ। र अब 2024 साल मार्चदेखि जो छ बेङ्गलोर भन्ने ठाउँमा जाने तयारी गरिएको छ भन्ने चाहिँ हजुरहरूलाई म जानकारी गराउँदछु। र हालको चाहिँ हाम्रो सिओ साहब हुनुहुन्छ कर्नल एस अग्रवाल साहब जो छ अहिले हाम्रो कमान्डिङ अफिसर हुनुहुन्छ फरेट जिआरको, र सुबेदार मेजर छत बहादुर पुन साहब हुनुहुन्छ है त। र यो थियो छोटकरीमा हाम्रो पल्टनको इतिहासहरू र हाम्रा पल्टनलाई कमान गर्ने सम्पूर्ण अफिसर साहबहरू, जेसी साहबहरू, जवानहरू उहाँको दिन चाहन्छु। र यहाँ भएका हाम्रा सम्पूर्ण जति पनि भूतपूर्व सैनिक हाम्रा फोरेट जिआरका परिवार सङ्घहरू छन्, हामीमा पनि सुख शान्ति समृद्धि होस् भनी मङ्गल कामना गर्दै मैले आजको यो सानो मेरो मन्तव्य अथवा इतिहासको यो कार्यक्रमलाई यही समाप्त गर्दछु। र सबैलाई भवतु सर्व मङ्गलं, सबैको मङ्गल भएर जाओस्। र साधु साधु साधु।